हुन्छ, नमस्कार। मेरो नाम चाहिँ उदय हमाल। म चाहिँ साइनिङ अस्पताल आइएनएफ सुर्खेत पहुँच तथा समाबेशीकरण परियोजना अन्तर्गत यो पञ्चौरी नगरपालिकामा बसेर अपाङ्गताको क्षेत्रमा चाहिँ काम गर्छु। सर्वप्रथम चाहिँ पञ्चौरी नगरपालिका र यो परियोजनाको बिचमा हामी साझेदारी रूपमा काम गर्ने गर्छौँ। जो योजनाहरू बनाउँदाखेरि नगरपालिकाको टिम र हाम्रो टिम बसेर के काम कसरी गर्ने भन्ने कुराहरूमा छलफल गरेर एउटा निर्णय गर्छौँ। त्यसमा हाम्रो एउटा समिति छ, त्यो समितिमा निर्णय गरिसकेपछि अनि बल्ल हामी योजनाहरू अगाडि बढ्छौँ। र मुख्य गरी हाम्रो यो परियोजनाको उद्देश्य भनेको अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक अवस्थामा सुधार ल्याउनको लागि र नै यो परियोजना चाहिँ सञ्चालन भएको छ, जसको नाम चाहिँ पहुँच तथा समाबेशीकरण परियोजना भन्ने गर्छ। र त्यो भित्रमा केही बुँदाहरूमा हामी रहेर काम गर्ने गर्छौँ, जस्तो आर्थिक अवस्था सुधार गर्नको लागि पहुँच तथा समाबेशीकरण परियोजना भित्रका क्रियाकलापहरूमा चाहिँ सर्वप्रथम चाहिँ हामी अभिमुखीकरण कार्यक्रमहरू गर्ने गर्छौँ र अपाङ्गता भएका अपाङ्गताको बारेमा के हो त, अपाङ्गता कसरी कम गर्न सकिन्छ अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरूमा हामी अभिमुखीकरण कार्यक्रम गर्ने गर्छौँ। त्यो अभिमुखीकरण कार्यक्रम भनेको पालिकाको प्रतिनिधिहरूमा पनि हामी त्यो कार्यक्रम गर्ने गर्छौँ र भने अपाङ्गता भएका व्यक्तिहरूबाट बनेका हाम्रो समूहहरू छन्, जो 11वटा वडामा 11वटा समूह छ भने एउटा पालिका स्तरमा बनेको एउटा सञ्जाल छ, त्यो सञ्जालको बिचमा पनि हामी त्यो सचेतनामूलक कार्यक्रमहरू गर्ने गर्छौँ। र सँगसँगै हामी चाहिँ महिला यो आमा समूहहरू, हाम्रो वडा वडामा भएका आमा समूहहरूसँग र विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूसँग पनि बसेर चाहिँ हामीले चाहिँ अपाङ्गताको बारेमा सचेतीकरण कार्यक्रम गर्छौँ। र सँगसँगै रहेका यो चर्चहरू, जो चर्चहरूमा पनि हामी गएर चर्चको मेम्बरहरूलाई पनि अपाङ्गताको न्यूनीकरण कसरी गर्ने, अपाङ्गता भनेको के हो भन्ने कुराहरूमा पनि हामी यो सचेतनामूलक कार्यक्रम गर्ने गर्छौँ। र सँगसँगै हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक रूपमा सुधार गर्नको लागि सिप विकास तालिमहरू, जो आत्मनिर्भर बन्नको लागि सिप विकास तालिमहरू सञ्चालन गर्ने गर्छौँ। यो नगरपालिका र हामी को साझेदारीमा अहिले हामी पञ्चपुरी नगरपालिकामा सिप विकास तालिमहरू सञ्चालन गरेका छौँ। त्यो सिप विकास तालिमहरूमा पनि हामीले 8जना विशेष गरी छनौट भएर आएका 8जना व्यक्तिहरूलाई चाहिँ हामीले सिलाइ कटाइ तालिम, ग्रिल तालिम र यो फर्निचर सम्बन्धी तालिम दिएर उहाँहरूलाई चाहिँ हामीले व्यवसाय सञ्चालन गरेका छौँ र हामीले त्यो व्यवसायहरू पनि सुरुवात गरेर उहाँहरूको अनुगमन गर्ने गर्छौँ र उहाँहरूले राम्रोसँग व्यवसाय सञ्चालन गर्नुभएको छ र आफ्नो आफ्नो दैनिक आम्दानी चाहिँ गरिरहनु भएको छ। त्यस्तै त्यो कुरालाई पनि हामीले समुदायमा चाहिँ जानकारी गराउन चाहन्छौँ। र अर्को त्यसपछि हामी गएर यो साना सानो व्यवसाय सञ्चालन गर्नको लागि हामीले सिप मनीको रूपमा, बिउ पुँजीको रूपमा चाहिँ यहाँ पञ्चौरी नगरपालिकामा स्थापना भएको पञ्चौरी अपाङ्गता उत्थान केन्द्र जो छ, त्यो केन्द्र चाहिँ हामीले कार्यक्रम गरेको 3 वर्षको पिरियडमा जिल्ला प्रशासन कार्यालयसम्म दर्ता गराएर हामीले उहाँलाई चाहिँ एउटा संस्थाको रूपमा स्थापना गरेका छौँ। त्यो संस्था मार्फत हामीले बिउ पुँजीको रूपमा चाहिँ हामी रकम सपोर्ट गर्ने गर्छौँ र उहाँहरूले 11वटै वडामा अपाङ्गता भएका व्यक्तिहरूलाई सानो एउटा ब्याज, थोरै ब्याज दिएर पनि उहाँहरूलाई चाहिँ सानो सानो व्यवसाय सञ्चालन गर्नलाई लगानी गर्नुभएको छ। अहिले लगभग उहाँहरूले 15-16 जना अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ लगानी गरेर उहाँहरूले त्यो पनि एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ। र सँगसँगै हामीले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यमा सुधार ल्याउनको लागि हामीले चाहिँ उपचारहरू गर्ने गर्छौँ। उपचारहरूमा चाहिँ हामीले शिविर सञ्चालन गर्छौँ। प्रत्येक वडाहरूमा नगरपालिकासँग समन्वय र हाम्रो पञ्चौरी अपाङ्गता उत्थान केन्द्रको समन्वयमा साइनिङ अस्पताल आइएनएफ सुर्खेत पहुँच तथा समाबेशीकरण परियोजनाको आयोजनामा हामीले यो शिविरहरू सञ्चालन गर्छौँ र त्यो शिविरहरूबाट अपाङ्गता भएका व्यक्तिहरूलाई छनौट गरेर कुन उपचार गर्न सकिन्छ भन्ने कुराहरूमा एउटा निर्णय गर्छौँ र त्यो मध्ये छनौट भएकाहरूलाई चाहिँ कसैलाई फिजियोथेरापी सेवाहरू उपलब्ध गर्ने गरेका छौँ साइनिङ अस्पताल आइएनएफ सुर्खेतमा लगेर भने कसैलाई चाहिँ हामीले पोखरा अस्पतालमा, हरिखोरा अस्पताल पठाएर चाहिँ उपचार गरिरहेका छौँ र कतिलाई चाहिँ हामीले चाहिँ अरू बाहिर अस्पतालहरूमा पठाएर पनि उपचार गरिरहेका छौँ। कतिलाई चाहिँ कृत्रिम अङ्गहरू प्रत्यारोपणहरू गरिरहेका छौँ भने कतिलाई चाहिँ हामीले सहयोगी सामग्रीहरू हस्तान्तरण गरेर उनीहरूलाई सहयोग गरेर दैनिक जीवनमा सहजता ल्याउनको लागि हामीले त्यो कार्यक्रमहरू पनि सँगसँगै गरिरहेछौँ। र अर्को कुरा चाहिँ हामीले एउटा के गर्ने गर्छौँ भनेपछि पञ्चपुरी नगरपालिकाको टिम र हाम्रो यो परियोजनाको टिमको संयुक्त जोइन्ट मोनिटरिङ गर्ने गर्छौँ, जहाँ हामीले गरेका कामहरू छन् त्यो काम के भइरहेको छ त र भन्नको लागि अथवा कसरी काम अगाडि बढेको छ भनेर हेर्नको लागि जोइन्ट मोनिटरिङ रूपमा चाहिँ हामीले त्यो गरिरहेका छौँ। यदि त्यो हामीले गऱ्यौँ भने त्यो स्थानीय सरकारलाई पनि एउटा जिम्मेवारी बोध हुन्छ र सँगसँगै चाहिँ परियोजनाको उपलब्धि पनि के भइरहेछ भनेर चाहिँ स्थानीय सरकारले थाहा पाउनुको लागि पनि जानकारी लिनुको लागि पनि हामीले जोइन्ट रूपमा चाहिँ हामीले भिजिटहरू गर्ने गर्छौँ। नगरपालिका मेयर, उपमेयर लगायतको सामाजिक विकास समिति संयोजक, महिला शाखा प्रमुख, स्वास्थ्य शाखा प्रमुख लगायतको टिम हुन्छ र हाम्रो चाहिँ परियोजना टिमले हामी कम्युनिटीमा गएर चाहिँ घर घरमा गएर कसरी काम गरिरहनु भएको छ त्यसको बारेमा पनि हेर्ने गरिरहेको छौँ। अर्को चाहिँ परिचय पत्र वितरणहरू पनि हामीले वडा वडामा गएर पनि वितरण गरिरहेको छौँ। हामीले हाम्रो परियोजना लागू भएर आएको आजसम्मको रिपोर्ट हेर्दाखेरि 336 जनालाई चाहिँ हामीले परिचय पत्र वितरण गरेका छौँ यो 3 वर्षको पिरियडमा। र पहिला त्यस्तो खालको परिचय पत्र बनाउनुपर्छ भन्ने त्यो खालको वातावरण थिएन। जब हामीले वडा वडाहरूमा समूहहरू बनायौँ, हामीले सचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ र यो बनाउनुपर्छ आफ्नो अधिकार प्राप्त गर्नुलाई भन्ने कुरा जब जानकारी पाउनुभयो, अहिले हाम्रो दैनिक रूपमा चाहिँ परिचय पत्र बनाउने आउने व्यक्तिहरूको चाहिँ लगभग आइरहनुहुन्छ र महिनाको एकचोटि हामी चाहिँ यो परिचय पत्र वितरण समिति छ, त्यो समितिले निर्णय गरेर परिचय पत्र बाँड्ने त्यो सिस्टम छ र त्यसरी गर्ने गरेका छौँ। र अनि हाम्रो परियोजना सुरु भइसकेपछि 11वटै वडामा अपाङ्गता भएका व्यक्तिहरूको संस्था छ अथवा सञ्जाल छ। त्यो प्रत्येक सञ्जालहरूको मिटिङहरू चाहिँ प्रत्येक महिना बस्ने गर्नुहुन्छ र नगरपालिका स्तरको सञ्जाल छ, उहाँहरूले चाहिँ त्यो वडा लेभललाई लिड गर्नुहुन्छ। त्यो यसरी चाहिँ अगाडि बढिरहेको छ अहिले यो अपाङ्गता भएका व्यक्तिहरूको। र अनि यो भौतिक संरचनाहरूको पहुँचयुक्त संरचना बनाउनको लागि हामीले पञ्चपुरी नगरपालिकासँग समन्वय गरेर साझेदारी रूपमा विद्यालयहरूमा हामीले चाहिँ 5वटा विद्यालयहरूमा चाहिँ हामीले अपाङ्ग मैत्री अथवा चाहिँ पहुँचयुक्त शौचालय निर्माण गरेका छौँ। भनेपछि वडा प्लस हेल्पपोस्टमा चाहिँ हामीले तिनवटा हेल्पपोस्टहरूमा चाहिँ हामीले त्यो पहुँचयुक्त शौचालय प्लस ऱ्याम्प निर्माण गरेका छौँ। भने 5 जना चाहिँ अपाङ्गता भएका व्यक्ति जो चाहिँ कम्मरभन्दा तल चल्दैन, उहाँले व्हिलचेयरहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्तो व्यक्तिहरूको चाहिँ हामीले पहुँचयुक्त भवन निर्माण गरेर चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। र अनि त्यो सँगसँगै एउटा साझेदारी रूपमा काम गर्दा गर्दै स्थानीय सरकारले पनि एउटा आफ्नो जिम्मेवारी बोध गरेर अहिले चाहिँ हामीले हेऱ्यौँ भने दुईवटा विद्यालयहरूमा चाहिँ ठुल्ठुलो लगानीमा चाहिँ अपाङ्ग मैत्री अथवा पहुँचयुक्त शौचालयहरू चाहिँ बनाउनु भएको छ। हामीले दुईवटा विद्यालयहरूमा उहाँहरूकै स्थानीय सरकार अथवा प्रदेश सरकारको लगानीमा नै उहाँले कामहरू गरिरहनु भएको छ। भनेपछि तिनवटा वडा कार्यालयहरूमा पनि उहाँहरूको आफ्नै लगानीमा चाहिँ पहुँचयुक्त भवनहरूलाई पहुँचयुक्त बनाउने काम गर्नुभएको छ। यो परियोजना आइसकेपछि एउटा त्यो प्लस पोइन्ट हो अथवा चाहिँ एउटा सकारात्मक सन्देश हो। त्यही भएर हामीले चाहिँ पञ्चपुरी नगरपालिकामा साझेदारी रूपमा हामीले यो कामहरू चाहिँ अहिले गर्दै गइरहेका छौँ।
जस्तै अब यहाँले साझेदारी गर्दै गर्दा सुरु सुरुमा त यो जब कार्यक्रम पहुँच तथा समावेशीकरण कार्यक्रम जब पञ्चपुरीमा सुरुवात गर्नुभयो त्यति बेला त विश्वास दिन हामी यो काम गर्छौँ भन्ने कुरामा स्थानीय सरकारलाई विश्वास दिलाउनु पनि गाह्रो भयो होला, चुनौती भयो होला। तर यो त्यति बेला के कस्ता कठिनाइहरू आए, काम गर्दै गर्दा कस्ता खालका चुनौतीहरू पनि आए?
अब यसमा चाहिँ सबभन्दा पहिला त अब स्थानीय सरकारहरूमा अथवा पालिकाहरूमा प्रोजेक्टहरू धेरै चाहिँ आउने गर्छ, त्यो एउटा चाहिँ एउटा पाटो हो भने विशेष गरी यो परियोजना शुद्ध अपाङ्गता भएका व्यक्ति तथा परिवारको सदस्यहरूसँग काम गर्ने भएको कारण र स्थानीय सरकारसँग समन्वय गर्दै साझेदारी रूपमा काम गर्दै जाने भएको र अनि स्वयं पालिकामै बसेर महिला बालबालिका शाखामा बसेर संयुक्त रूपमा काम गर्ने भएको कारणले गर्दा हामीलाई धेरै सजिलो भयो र हामीले हाम्रो कामलाई चाहिँ प्रत्यक्ष रूपमा स्थानीय सरकारलाई पनि जानकारी गराएर काम गर्दाखेरि ल है यो काम यसरी हुँदो रहेछ भन्ने कुराहरूमा चाहिँ उहाँले थाहा पाइसकेपछि हामीले काम गर्नुलाई चाहिँ सहजता भयो। र सम्बन्धित शाखामा बसेर काम गर्दाखेरि हामीलाई काम गर्न सजिलो भयो र खासै अप्ठ्यारो महसुस चाहिँ भएन, काम गर्नको लागि खासै त्यस्तो भएन। र अनि हामीले साझेदारी रूपमा काम गर्नलाई बजेट पहिला विनियोजन नभए पनि बैठकमा कार्यपालिकामा निर्णय गरेर बजेट विनियोजन गर्नुमा चाहिँ स्थानीय सरकारले कुनै पनि कन्जुसाइ गर्नु भएन र उहाँले सहज रूपमा चाहिँ सहयोग गर्नुभयो।
जस्तै अहिले यहाँहरूले जब काम सुरु गर्नुभयो, अपाङ्गता भएका व्यक्तिहरूसँग काम गर्दै जाँदाखेरि पहिले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने सोच, सहयोग गर्ने सोच नगरपालिकाको र अहिलेमा के परिवर्तन छ, अहिले के फरक छ?
अहिले चाहिँ परियोजना लागू भइसकेपछि यहाँसम्म आउँदाखेरिमा चाहिँ परिवर्तन धेरै भएको छ होइन। जस्तो पहिला अपाङ्गता भएका व्यक्तिहरूले केही पनि गर्न सक्दैनन् भन्ने खालको सोचाइ थियो भने चाहिँ अहिले हामीले सिप विकास तालिमहरू सञ्चालन गऱ्यौँ र उहाँहरूले प्रत्यक्ष रूपमा आफै सहभागी भएर उहाँले दैनिक रूपमा आम्दानी गर्न लाग्नुभयो। त्यसले गर्दाखेरि पनि समुदायमा र स्थानीय सरकार अथवा चाहिँ जनप्रतिनिधिहरू र समुदायको व्यक्तिहरूले ल है अपाङ्गता भएको व्यक्तिले केही गर्न सक्दो रहेछ भन्ने कुराहरू चाहिँ त्यो लागेको छ र प्रत्यक्ष रूपमा उदाहरणीय बनेको हुनाले चाहिँ अब यो निकायलाई अथवा यो लक्षित वर्गलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ त्यस्तो सकारात्मक सोचको विकास चाहिँ भएको छ।
अनि प्रत्येक वर्ष उहाँहरूले बजेट विनियोजन गर्दा पनि कार्यक्रम केही गर्नु हाल्नुहुन्छ, बजेट विनियोजन गर्नु भएको छ?
अहिले चाहिँ यहाँ बनेको संस्थाहरूले चाहिँ प्रत्येक वडाको वडा कमिटीले पनि वडामा चाहिँ प्रपोजलहरू हाल्नुहुन्छ र पालिका लेभलकोले पनि पालिका लेभलमा आएर चाहिँ प्रपोजल हाल्नुहुन्छ। प्रपोजल हालिसकेपछि उहाँहरूको चाहिँ बजेट विनियोजनमा नगरपालिकाले चाहिँ छुट्याउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई काम गर्न सजिलो भएको छ। अहिले यो गत वर्षमा पनि नगरपालिकाबाट राम्रै बजेट विनियोजन गरिदिनु भयो र उहाँले अहिले चाहिँ स्वयं संस्थाले चाहिँ आफ्नै जिम्मेवारीमा चाहिँ कामहरू गरिरहनु भएको छ। सिप विकास तालिमहरू भए, त्यसपछि सचेतनामूलक कार्यक्रमहरू भए, रेडियो कार्यक्रमहरू भए, यो चाहिँ कार्यक्रमहरू चलाइरहनु भएको
अर्को कुरा अब जस्तै अब यहाँहरूको प्रोजेक्ट रहँदासम्म यो कार्यक्रम निरन्तर हुने, अगाडि बढ्ने र प्रोजेक्ट सकिसकेपछि यो कार्यक्रम यहीँ सकिन पनि सक्छ, त्यो विषयमा कहीं सोच्नु भएको छ कि?
छ। त्यसको बारेमा चाहिँ हामीले हाम्रो स्थानीय लेभलमा बनेको यो अपाङ्गता भएका व्यक्तिहरूको सञ्जालसँग पनि हामीले कुरा गरिरहेका छौँ। प्रोजेक्ट भनेको सीमित समयको लागि आउने गर्छ र त्यो प्रोजेक्टले सिकाएको कुराहरूलाई चाहिँ मध्यनजर गरेर त्यो सञ्जाल अगाडि बढ्नुपर्छ र हामी नभए पनि अथवा परियोजनाहरू नभए पनि नगरपालिकासँग समन्वय गरेर अरू निकायहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी प्रत्येक महिनाको मिटिङहरूमा पनि हामी जानकारी गराउने गर्छौँ। र उहाँहरूले पहिलाभन्दा अहिले चाहिँ धेरै कुराहरू हामीले संस्थागत विकास पनि को लागि पनि हामीले विभिन्न तालिमहरू सिकाएका छौँ र प्रपोजल राइटिङ ट्रेनिङहरू पनि दिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले प्रपोजल आफै तयार गरेर आफै पेस गर्न सक्ने खालको हुनुहुन्छ। त्यो एउटा पाटो भयो भनेपछि स्थानीय सरकारहरूसँग पनि हामीले भनिरहेको छौँ, हामी भोलि परियोजना सिद्धिएर गए पनि यो क्षेत्रलाई हेर्ने र यो संस्थालाई हेर्ने दृष्टिकोणमा चाहिँ अझ बढेर सकारात्मक रूपमा अझ बढेर जाओस् भन्ने हाम्रो मान्यता छ। र उहाँहरूको पनि अब स्थानीय सरकारको पनि उहाँहरूप्रति हेर्ने कुराहरूमा चाहिँ एकदम पोजिटिभ छ। त्यो भएर भोलि पक्कै पनि संस्था गए पनि त्यो सँगसँगै चाहिँ साझेदारी रूपमा सँगसँगै मिलेर चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
अब यहाँ साझेदारी गरेर नगरपालिकासँगै काम गर्नुभयो र आगामी दिनमा पनि अझै यसलाई निरन्तरता दिनको लागि नगरपालिकाले, स्थानीय सरकारले के गरिदिएको भए अझै राम्रो हुन्थ्यो अपाङ्गता भएका व्यक्तिहरूका लागि?
अब नगरपालिकाले अब आगामी अब नयाँ यो अब आउने वर्ष अब बजेट विनियोजनको बजेटको लागि पनि अब तयारी छ होइन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र अबको आउने बजेटहरूमा पनि अपाङ्गता क्षेत्रमा चाहिँ नयाँ नयाँ कार्यक्रमहरू राखेर चाहिँ बजेट विनियोजन गरिदियो भने अझ धेरै राम्रो हुन्छ। र हामी पनि हाम्रो परियोजनाले पनि त्यो क्षेत्रमा अझ पनि सँगसँगै जानुपर्छ भन्ने छलफल कुराकानी भइरहेको छ। अब पछाडि कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हामी पनि अब हाम्रो निकायले पनि छलफल गर्ने नै छ र हामी सकभर हामी साझेदारी रूपमा अघि सँगसँगै अगाडि बढ्ने हाम्रो योजना छ र स्थानीय सरकारसँग पनि हामी त्यो प्रकारले बहस छलफल चाहिँ गरिरहेका छौँ।
हवस्, धन्यवाद।
हुन्छ, धन्यवाद।